हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, हिजो शुक्रबार देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र यो मन त मेरो नेपाली होले बक्स अफिसमा आजबाट 2 दिन पार गर्दैछ। आज दोस्रो दिन फिल्मको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ र साथै आज दोस्रो दिन फिल्म बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, विजय बराल, विल्सन विक्रम राई, बुद्धि तामाङ, रोशन श्रेष्ठ, आयुषी समाल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र यो मन त मेरो नेपाली हो हिजो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 4 देखि 5 दर्जन हलमा मात्रै चलिरहेको छ। यो फिल्मलाई धेरै हलहरूले राखेको पनि छैन। यो फिल्म जति पनि हलहरूमा चलेको छ त्यो हलहरूले यो फिल्मलाई बढीमा बढी एउटा हलले 3 सो दिएको छ, नत्र प्रायः जसो हलहरूले जम्मा एक एक सो मात्रै दिएको छ। साथीहरु, यो मन त मेरो नेपाली यो फिल्म सोसल ड्रामामा आधारित रहेको छ र यो फिल्म हेर्नको निम्ति त्यति खासै पब्लिकहरू हलसम्म नजानु भएको कारणले गर्दाखेरि यो फिल्मको पुरै वर्ड अफ माउथ भने चाहिँ पाइसकेको छैन। तर हिजो जति पनि पब्लिकहरूले यो फिल्म हेर्नु भएको छ सबैजनाबाट यो फिल्ममा ठिकठाकै रेस्पोन्स मिलेको छ। यो फिल्मको हिजोको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हिजो पहिलो दिन यो फिल्मले बक्स अफिसमा निकै नै औसत कलेक्सन गरेको छ। हिजो पहिलो दिन हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले 2 देखि 3 लाखको मात्र ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 2 दिन पार गर्दैछ। आज दोस्रो दिन फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ। हामी यो मन त मेरो नेपाली यो फिल्मको आज शनिबारको एडभान्स बुकिङ चेक गर्न गइरहेका छौँ। हेरौँ कस्तो चलिरहेको छ बुकिङ। सोच त छैन है, सबै प्रायः जसो हलले एक एक सोच हो, कुनै कुनैमा 2 र 3, एउटा हलमा 3 सोच छ, नत्र छैन है। एक त फेरि सबै हलहरूले यो फिल्मलाई रिलिज पनि गरेको छैन, धेरै कि अपेक्षामा यो फिल्म रिलिज पनि भएको छैन। हेरौँ आजको शनिबारको बुकिङ कस्तो भइरहेछ। एनआई एनबी सेन्टरमा बिहानको 12 बजेको 11 बजेको सो हो यो, यतिको 4-5 प्रतिशतको छ 11 बजेको सो। इन्फिनिटीमा 2 बजेको सो हेर्ने 2:15 को सो खाली छ पुरै। एपेक्स मलमा 12 बजेको सो यो देखाएन। अनि यहाँ कालीमाटी वान सिनेमाजमा छैन, माथिको यो एक लाइन त जे जति जहिले पनि भइरहन्छ। रञ्जनामा 11 बजेको सो यहाँ 5% लगभगको छ 11:45 को सोमा। सिके सिनेमाजमा 12 बजेको सो यहाँ पनि त्यस्तै 5-7 प्रतिशतको छ। यहाँ हामीले हेर्ने भए 11:45 को सो छ, यहाँ पनि त्यस्तै छ, 5-7 प्रतिशतको अकुपेन्सी देखिएको छ। कृतिपुरमा 11 बजेको सो यहाँ 4-5वटा बुकिङ भएको छ। एसटिएसमा बेलुका 5 बजेको सो छ, यहाँ फाटाफुट्ट 2-4वटा भइरहेछ है, देख्न सक्नुहुन्छ। डिएम सिनेमाजमा 9 बजेको सो, यही हलले मात्र 3 सो दिएको यो फिल्मलाई, तर देखाएन के भएर। सिटी सिनेमामा 12 बजेको सो छैन, खाली छ। सिडिसी सिनेमाजमा 1 बजेको सो छ, यहाँ त्यही 4-5 प्रतिशतको छ। बनेपामा 12 बजेको सो खाली छ पुरै। बिएसआर मुभिजमा 5:30 को सो यहाँ 2-4वटा छ। ट्रेड मलमा 11:15 को सो छ, यहाँ चाहिँ अलिकति लगभग 10 प्रतिशतको लगभग देखिएको छ, 11:15मा 10-15 प्रतिशतको। यहाँ जनज्योतिमा हेर्ने हो भने छैन, खाली छ यो 12:15 को सो। फ्रेन्च सिनेमाज बुटवलमा 12 बजेको सो छ, यहाँ एक दुईवटा मात्रै भइरहेछ। फ्रेन्च सिनेमाज सरी वान स्टपमा यहाँ 2-4 प्रतिशतको छ 8:15 को सोमा। 2:45 को सोमा 2:45मा नि 5-6वटा बुकिङ भइरहेछ। पाथिभरामा 11 बजेको सो छैन, खाली छ। 2:30 को सो पनि हेरिदिउँ, यो पनि खाली छ। इलाइटमा 9:15 को सो यहाँ चाहिँ लगभग 15-20 प्रतिशतको रहेछ इलाइटमा। 3 बजेको सो हेर्दा यहाँ खाली छ। डिम्याक्समा 11:45 को सो, डिम्याक्समा चाहिँ यतिको रहेछ, यहाँ झन्डै 40% लगभगको रहेछ डिम्याक्समा चाहिँ 11:45 को। अनि 12:45 को पनि लगभग 2:45को पनि लगभग 10-15 प्रतिशतको अकुपेन्सी भइरहेको रहेछ। सिने रोयलमा 12:15 को सो खाली छ। हिजोको भन्दा त केही हदसम्म अकुपेन्सी देखिएको छ। हिजो त ओभरअल अकुपेन्सी 10% पनि देखिएन। वान सिनेमाजमा यहाँ 2-3वटा भइरहेछ 12 बजेको सो। बुटवलमा 2:15 को सो 2-3वटा छ। दाङ भिएफएक्समा छैन, एउटा भइरहेछ 12 बजेको सो। विश्वज्योतिमा 12 बजेको सो खाली छ। एनआइकेएसआर मुभिजमा एउटा मात्रै भइरहेछ 12 बजेको सो हो। लोस्टे महलमा पनि 12 बजेको सो यहाँ दुई चारवटा भइरहेछ। एनआई, यो पनि एनआई नै हो, यसमा चाहिँ छैन, खाली छ 11 बजेको सो। यहाँ पनि खाली छ 11:10-15को सो। यहाँ पनि हामी 11:15को सो हेर्न सक्छौँ, छैन, खाली छ। यहाँ पनि हामी 12 बजेको सो हेर्न सक्छौँ, पुरै खाली छ। 4 बजेको सो हेरौँ, यो पनि पुरै खाली छ। हामी यहाँ क्युएफएस बागेश्वरीमा हेर्ने हो भने यो पनि पुरै खाली छ। 9 बजेको सो, 11:30को सो पुरै खाली छ। जल्नामा 2:15को सो लगभग 10% हाराहारीमा रहेछ, त्यतिखेरसम्म बढ्न सक्ला। सिभिल महलमा 11:30को सो, यहाँ पनि लगभग 10-15% रहेछ, त्यतिखेरसम्म केही हदसम्म बढ्ला। त्यही हो, हिजोको भन्दा त केही हदसम्म ठिकै देखिएको छ, तर जुन किसिमको हुनुपर्ने हो त्यो छैन। एक त सो पनि छैन, त्यही पनि अब पाएको सोमा पनि त्यति खासै राम्रो अकुपेन्सी देखिएको छैन। अब दिउँसोको अकुपेन्सी कहाँ पुग्छ हेरौँ, तर ओभरअल हेर्दाखेरि लगभग आज 10% चाहिँ माथि जाने देखिरहेको छ। अब कतिको त्योभन्दा कति माथि जान्छ हामी तपाईँहरूलाई बेलुका अवश्य जानकारी गराउनेछौँ। साथीहरू, यो मन त मेरो नेपाली यो फिल्मको हामीले एडभान्स बुकिङ चेक गरिसकेका छौँ। आज दोस्रो दिन भने हिजोको तुलनामा केही हदसम्म यो फिल्मको एडभान्स बुकिङ केही हदसम्म राम्रो देखिएको छ। हिजो यो फिल्मको ओभरअल अकुपेन्सी 10% भन्दा माथि गएको थिएन भने आज यो फिल्मको ओभरअल अकुपेन्सी 10% भन्दा माथि जाने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज दोस्रो दिन यो मन त मेरो नेपाली यो फिल्मले बक्स अफिसमा लगभग 3 देखि 5 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। साथीहरू, तपाईँहरूले भने हिजोबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र यो मन त मेरो नेपाली हो हेर्नुभयो कि भएन? हेर्नुभयो भने तपाईँहरूलाई फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।